के हजुरको बाबु नानीहरूलाई यो सिजनमा रुगा लागे पश्चात अलिक खोकी, अलि नराम्रो खोकी, घ्यारघ्यार अनि स्यासे जस्तो भएको छ भने यो भिडियो हजुरको लागि इन्फर्मेटिभ हुनसक्छ। म आज RSV भन्ने भाइरसको बारेमा कुरा गर्दछु, जसले बालबालिकाहरूलाई अलिक सताउँछ यो मौसममा, यो चिसो मौसममा एकदम सताउँछ, रुगा खोकी घ्यारघ्यार गराउँछ, कति बच्चालाई स्यासे र कोखा हानेर अस्पतालसम्म भर्ना गराउँछ र यो सबै लक्षणलाई हामीलाई ब्रोन्कियोलाइटिसको लक्षण भन्छौँ। यो धेरैजसो यस्ता बच्चाहरूमा चाहिँ RSV अथवा रेस्पाइरेटरी सिन्साइटियल भाइरस भन्ने भाइरसले गराउँछ। यो हाम्रो बाबु नानीहरूमा एकबाट अर्कोमा एकदम इन्फेक्सन हुन्छ, एकदम बुढाबुढीलाई पनि यसले RSVले इन्फेक्सन गराउँछ। साना जन्मेका बालबालिकाहरूलाई, प्रिटर्महरूलाई, 1 किलो 1.5 किलो 2 किलो जन्मेका बच्चाहरूलाई चाहिँ सास रोकिने समस्या पनि गराउँछ र कहिलेकाहीँ एकदमै सिकिस्त पनि बढाउन सक्छ। यति कुराहरू हामीले एकदमै बुझ्नुपर्छ। यसबाट जोगिने भनेको तरिका भनेको चाहिँ यो धेरैजसो एक बच्चाबाट अर्को बच्चामा, स्कुलमा हैन, सानो अब घरमा कसैलाई भयो भने अर्कोलाई सार्ने त्यस्तो हुन्छ। र अर्को चाहिँ फोमाइट बर्न भन्ने हुन्छ। सपोज एउटा बच्चाको चाहिँ यो रुगासुगा सिक्रेसन्सहरू टाँसियो अनि बच्चाको टच गर्यो, उसको नाक छोयो, यो गर्यो भने पनि एकदम सर्ने हुन्छ। त्यस कारणले यसबाट जोगिने कुराहरू भनेको चाहिँ यसको चाहिँ अलिकति ह्यान्ड वासिङ राम्ररी गर्ने बच्चालाई र बिरामी बच्चाहरूको चाहिँ सम्पर्कमा अलिक नराख्ने। त्यसबाहेक चाहिँ यसको उपचार भनेको एकदम सपोर्टिभ केयर हुन्छ। सामान्य अवस्थामा नाक सफा गरेर हामी ठिक पार्छौँ। एन्टिबायोटिक कफ सिरपले यसलाई फाइदा गर्दैन, एक्सरे गर्नु पनि आवश्यक हुँदैन र चाहिँ कहिलेकाहीँ बच्चाहरूलाई अलिक गाह्रो भयो भने हामीले नेबुलाइजेसन बाफबाट चाहिँ औषधि दिएर हेर्छौँ है। कहिलेकाहीँ साल्बुटामोलले पनि गर्न सकिन्छ, जसको घरमा बुवा आमाहरूलाई आस्थमाको एलर्जीको हिस्ट्री छ भने त्यस्तो बच्चामा साल्बुटामोल नेबुलाइजेसनले पनि काम गर्छ। अब रह्यो रोकथामको अरू उपाय भनेको के हो त भने रोकथामको अरू उपाय भनेको चाहिँ साना बाबु नानीहरूमा RSVको कुनै भ्याक्सिन चाहिँ एभाइलेबल भइसकेको छैन। आमाले तेस्रो जुन ट्राइमेस्टर भन्छौँ, बच्चा पहिलो लास्ट 3 महिनामा चाहिँ भ्याक्सिन लगायो भने बच्चामा आएर त्यसले जोगाउँछ पहिलो 6 महिनाको लागि भनेर हुन्छ भने त्यसबाहेक जन्मिसकेपछि पोस्ट नेटल भ्याक्सिन बच्चाहरूमा चाहिँ अहिलेसम्म आएको छैन, यसको अध्ययन अनुसन्धान चलिरहेको छ भने त्यस्तो भ्याक्सिन नभएको अवस्थामा मोनोक्लोनल एन्टिबडीहरू चाहिँ अहिले पाउन थालेको छ, विदेशतिर लगाउँछन्। स्पेसली एकदमै सानो जन्मेको बाबु नानीहरूमा, प्रिटर्म BPD भएको बाबु नानीहरूमा चाहिँ RSV सिजनमा चाहिँ त्यो एउटा मोनोक्लोनल एन्टिबडी विभिन्न नाममा पाउँछ, पालिभिजुम्याब, निर्सिजुम्याब विभिन्न पाउँछ। हाम्रो देशमा एभाइलेबल छैन, तर पनि इन्डियामा चाहिँ पाउने गरेको छ। अत्याधिक अलिकति महँगो भए पनि कति बालबालिकाहरूमा एकदमै प्रिटर्म जन्मेका छन्, एकदमै प्रिसियस बेबी हो भने कहिलेकाहीँ यो भाइरसले अलि दुःख दिने, कहिलेकाहीँ बच्चाको चाहिँ एकदमै धेरै नै गाह्रो गराउन सक्ने भएको भएर साना प्रिटर्महरूमा चाहिँ हामीले चाहिँ कन्सिडर गर्न सकिन्छ भन्ने कुरा हो। त्यस कारणले हामी आज RSV भन्ने भाइरसको बारेमा छलफल गऱ्यौँ। आशा छ यो हजुरलाई भिडियो इन्फर्मेटिभ लाग्यो होला। हस्त, नमस्ते।